एसियाको के अरे दक्षिण एसियाको, नेपाल दक्षिण एसियाको है, दक्षिण एसियामा अवस्थित लेख्नु त, नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। भूपरिवेष्टित मुलुक हो, मुलुक हो लेख्नुहोस् हैन। दोस्रो पोइन्टमा भनेको चाहिँ के छ भनेपछि एसियाको नेपाल लेख्नुहोस्, नेपाल एसियाको दुई ठुला, दुई विशाल, विशाल है, दुई विशाल, विशाल है, नेपाल एसियाको दुई विशाल है, विशाल के विशाल मुलुक, मुलुक है, मुलुक जुन चाहिँ भारत र चीन बीचमा पर्छ, बीचमा पर्दछ लेख्नुहोस्, भयो कि नै? अर्को पोइन्ट भनेको के लेख्नुहोस् भनेपछि नेपालको कुल क्षेत्रफल है, नेपालको कुल क्षेत्रफल, नेपालको कुल क्षेत्रफल, नेपालको कुल क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर, किलोमिटर किमी लेख्नुहोस्, किलोमिटर है, किलोमिटर। र तपाईँ के, तपाईँ कति 56,000 कति 827 वर्ग माइल, वर्ग माइल है रहेको छ। यो भयो। अब अर्को पनि लेख्नुहोस्, यो भयो नयाँ नक्सा, जुन चाहिँ नयाँ नक्सा कहिले भयो? नयाँ नक्सा, नयाँ नक्सा, नयाँ नक्सा विक्रम सम्वत कहिले? नयाँ नक्सा विक्रम सम्वत लेख्नु भयो। नयाँ नक्सा 2077 जेठ 5 गते, जेठ 5 गते, 5 गते है जारी भएको, 5 गते जारी है, जारी, जारी भए पश्चात अथवा गरे पश्चात है, जारी भए पश्चात नेपालको क्षेत्रफल कति रह्यो? नेपालको कुल क्षेत्रफल, कुल क्षेत्रफल कति छ? 1,47,516 वर्ग किलोमिटर। ल वर्ग किलोमिटर लेख्नुहोस्। अब वर्गमा अहिले यो लेख्नुहोस्, नेपाल भनेको एउटा दक्षिण एसियामा अवस्थित एउटा भूपरिवेष्टित मुलुक हो है, जुन चाहिँ नेपाल एसियाका दुईटा ठुला ठुला मुलुक जुन चाहिँ भारत र चीन बीचमा पर्दछ है। अर्को नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर र 56,827 वर्ग माइल रहेको छ भनेर बुझ्नुभयो। नयाँ नक्सा 2077 जेठ 5 गते जारी भए पश्चात चाहिँ नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर बढ्यो भनेर बुझ्नु पर्यो। तपाईँहरूले यो कुराहरू हजुरले बुझ्नु पर्यो है। ल अब चाहिँ हामी के छौँ? ल माथिको मेटाइदिएँ है मैले, ल माथिको मेटाइदिएँ। अब यहाँ कति रह्यो? नयाँ नक्सा दुई यता वर्ग माइलमा हेर्ने भने कति छ? र वर्ग माइलमा कति छ तपाईँको? वर्ग माइल हेर्ने भने 56,000को 56,000 छ है। तर यहाँ कति 956 पुगेछ क्या। अघि चाहिँ कति थियो? अगाडिको चाहिँ अघि कति थियो? 56,000 तपाईँको 827 थियो भने पछि बढ्यो 2000 कति, 2000 तपाईँ कति 2077 सालमा नयाँ नक्सा जारी भयो नि त। 2077 साल जुन चाहिँ जेठ 5 गते नयाँ नक्सा जारी भयो नि त, त्यसपछि तपाईँको बढेको कति भन्दाखेरि तपाईँ कति बढ्यो भन्दाखेरि तपाईँको कति 956 पुग्यो है वर्ग माइल। यो चाहिँ वर्ग माइलमा पुग्यो, माइलमा पुग्यो। र तपाईँको कुल चाहिँ बढेको भनेपछि तपाईँको है वर्ग किलोमिटर, वर्ग किलोमिटर, वर्ग किलोमिटर है, वर्ग किलोमिटरमा बढेको भनेको तपाईँ 335 वर्ग किलोमिटर बढ्यो। र अर्को वर्ग माइलमा बढ्यो भने चाहिँ वर्ग माइलमा तपाईँको जम्मा कति बढ्यो? 107 9 69.24 तपाईँको वर्ग माइल बढ्यो भनेर तपाईँले याद गर्नु पर्यो। यो चाहिँ जुन चाहिँ यो चाहिँ कहिले विक्रम सम्वत 2077 तपाईँको जेठ 5 गते, जुन चाहिँ जेठ 5 गते नयाँ नक्सा जारी भयो नि त, नयाँ नक्सा जारी भयो नि त, त्यसपछि तपाईँको यति पुगेको बढेर है। अब अर्को पोइन्ट लेखौँ, नेपालको जुन चाहिँ पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम, पश्चिम नेपालको पूर्वदेखि पश्चिमको लम्बाइ भनेको कति छ? लम्बाइ कति छ थाहा छ? 885 किलोमिटर, किलोमिटर। र चौडाइ भनेको कति छ थाहा छ? उत्तरदेखि तपाईँको दक्षिण है, उत्तरदेखि दक्षिण, दक्षिण, दक्षिणको चौडाइ, चौडाइ भनेको कति छ? 193 है किलोमिटर छ। ल किलोमिटर छ कि नै? अब नेपालले अर्को पोइन्ट लेख्नुहोस्, नेपालले विश्वको कति 0.03% भूभाग ओगटेको छ, भूभाग ओगटेको छ, ओगटेको छ। यो भनेको विश्वको 0.03% ओगटेको छ, एसियाको तपाईँको 0.3% र दक्षिण एसियाको तपाईँको कति 2.82 ओगटेको छ। यो लेख्नुहोस्, त्यसपछि म माथि लेखाइदिन्छु है। ल लेख्नुहोस् यो। ल अर्को भनेको एसिया महादेशको, एसिया महादेश, एसिया महादेशको तपाईँ कति प्रतिशत ओगटेछ भने थिए? 0.3% ओगटेको छ भूभाग है, प्रतिशत भूभाग ओगटेको छ, ओगटेको छ। अनि त्यसपछि अर्को रह्यो तपाईँको कुन? अर्को रह्यो तपाईँको दक्षिण एसिया, दक्षिण एसियाको तपाईँको कति? दक्षिण एसियाको कति? 2.82% ओगटेको छ है, प्रतिशत ओगटेको छ भनेर पढ्नु परेन। यो कुराहरू तपाईँले इम्पोर्टेन्ट है, किन जुन जुन लेखाएको छु एकदम महत्त्वपूर्ण छ। यो कुराहरू तपाईँले जान्नै पर्ने हुन्छ है, यो कुराहरू तपाईँले। अब तपाईँको अर्को लेख्नुहोस्। ल अर्को के लेख्नुहोस् भने नेपालको, नेपाल, नेपाल है अवस्थित, अवस्थित है अक्षांश लेख्नु। अक्षांश भन्ने बित्तिकै कति हो थाहा छ तपाईँहरूलाई? अक्षांश भन्ने बित्तिकै तपाईँ के हो थाहा छ? अक्षांश भन्ने बित्तिकै 26 degree, 26 degree, 26 degree 22 minute, मिनेटदेखि तपाईँ कति हो थाहा छ? 30 डिग्री, 30 डिग्री तपाईँको 22 आउने यता कति भयो? 27 मिनट है। उत्तर अक्षांश, अक्षांश लेख्नु। अर्को भनेको तपाईँको देशान्तर लेख्नु त, देशान्तर नेपालको अवस्थित देशान्तर भन्ने बित्तिकै तपाईँ कति छ थाहा छ तपाईँलाई? तपाईँको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर भनेर बुझ्नु पर्यो है। अनि अर्को नेपालको प्रमाणिक समय है। अर्को पोइन्ट भनेको नेपालको प्रमाणिक समय चाहिँ हाम्रो चाहिँ समय चाहिँ कुन हो? गौरीशङ्कर हिमाललाई आधार मानेर बनाएको है। गौरीशङ्कर लेख्नुहोस्, शङ्कर हिमाललाई आधार मानेको, आधारमा मानेको लेख्नुहोस् है। अनि अर्को पोइन्ट लेख्नुहोस्, अर्को भनेको नेपाल चाहिँ ग्रिनविच मानक समयभन्दा कति? 5 घन्टा 5 घन्टा 45 मिनट छिटो छ लेख्नुहोस्, छिटो छ है। यो चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट कुराहरू हो है। यिनीहरू भनेको एकदम इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जुन चाहिँ। अर्को भनेको तपाईँको अर्को लेख्नुहोस् त विश्वका है, जुन चाहिँ विश्वका कति 8000 मिटर भन्दा है, विश्वका 8000 मिटर भन्दा अग्ला चुचुरा मध्ये है, विश्वका 8000 मिटर है, 8000 मिटर, विश्वका 8000 मिटर भन्दा अग्ला चुचुरा मध्ये कति 14वटा चुचुरा छन् हुनु, 14वटा, जुन चाहिँ विश्वका 8000 मिटर भन्दा अग्ला चुचुरा चाहिँ कति छन्? चुचुरा चाहिँ 14वटा छन्, 14वटा छन् है, 14 छन्। जसमा चाहिँ कति 14वटामा तपाईँको 8वटा चाहिँ नेपालमा पर्दछन्। 8वटा चाहिँ तपाईँको के पर्छन् नेपालमा, 8वटा चुचुरा नेपालमा पर्दछन् है, 8 पर्दछन्। अब सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल कति थियो थाहा छ? अब तपाईँको सुगौली सन्धि सन्धि पूर्व नेपालको कुल क्षेत्रफल कति थियो? 2,67,575 वर्ग किलोमिटर थियो। किलोमिटर थियो भनेर लेख्नुहोस् त। ल, किलोमिटर थियो है। अर्को पनि लेख्नुहोस्, नेपालको कुल क्षेत्रफल, नेपालको कुल क्षेत्रफल है, क्षेत्रफल मध्ये जमिनले अथवा ल्यान्डले कति ओगटेको छ? तपाईँको 92.94%। नेपालको कुल क्षेत्रफल है मध्ये जमिन ल्यान्डले 92.94% भूभाग ओगटेको छ। ओगटेको छ भनेर लेख्नुहोस् है। ल ल ल, दोस्रो नम्बरमा लेख्नुहोस्, नेपालको कुल क्षेत्रफल है, नेपालको कुल क्षेत्रफल भूभागमा है वाटर यानि कि पानी यानि कि वाटरले नेपालको कुल क्षेत्रफल भूभागमा पानी है, भूभागमा पानी वाटरले कति? 7.06% ओगटेको छ, है। भयो कि नै? ल भयो। अब अर्को लेखौँ, अर्को पोइन्टमा। ल,